डेलीको NX 100 बेच्न लाग्छ एउटा मान्छेले, यो समातेको त्यही रहेछ। मैले डिमान्ड गरेको राखेको रहेछ। कति जति भन्नुभयो सोध्नु
2 लाख।
1 लाख त 2 लाख भन्छ।
2 लाख पुगिसक्यो।
हिजो कृतिकालाई सोधेको दाइ अहिले त 2 लाख भन्छ 1 लाख भन्नुभयो होइन।
होइन त्यो डलर गर्नुभन्दा अगाडि 1.30 40 कति पुगिसकेको
त्यो तैपनि त्यसको डिमान्ड छैन यदि होइन अहिले DSLR नै हो।
तर DSLR भन्दा त्यही किन्छ सबै।
टेलिभिजनले लियो भने लियो न। एउटा समात्यो एउटा त्यो लियो भने पकाइरहेको छु नि मैले। अब तपाईँहरूलाई त अलिक थाहा हुन्छ नि।
जति सस्तो भयो त्यति राम्रो।
40,000 माथि पुग्यो, यो एप्पलको एमआई चाहिन्छ भन्दै थियो, एउटा छ भन्दैछ। एउटाले बेचेको थियो कस्तो सस्तो यार, महँगी
जति तल झार्नु सबै झार्ने हो।
पुरा झिलिक्कै उठ्दो रहेछ। तल्लो त अघिबाट आइरहेको छ। साथी अलिकति पछाडि आउनु, कस्तो राम्रो वाइड आउँछ यार, यति पछाडि गयो।
पानी निस्केन, पानी निस्केन।
कहाँ पानी निस्किन्छ यार, कुन जमाना। वाइड राख्यो भने सबै खिच्न सकिन्छ क्या मजाले, हेर न गुरु अलिकति त्यता।
बाबु।
खोलिन्छ, त्यति बुझ्नु होला। के के हुन्छन्, कसो कसो हुन्छन् भन्दा खोला खोलिन्छ, त्यसरी बुझ्नु होला। हजुर, धन्यवाद।
कहिलेसम्ममा खोलिन्छ सर?
हेर्नुहोस् न यहाँ कति कठिन भइरहेछ, कति कठिन।
यो त अहिलेसम्म खोलाको मुहानै भेट्न सकिएको छैन हामीले, कहाँनिर छ भनेर पत्ता लागेकै छैन। मुहान त कहाँ माथि होइन, जुन चाहिँ यहाँ जुन चाहिँ ढल छ नि।
मुहान त कहाँ माथि छ, माथि छ नि, होइन? यस्तो जहाँ पुरिएको भाग छ त्यहाँ खोल्न लागेको हो कि, जहाँ जहाँ पुरिएको छ त्यो भागहरू खोल्न लागेको।
आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँको मुटुबाट बग्ने टुकुचा खोला वर्षौँ मात्रै नभएर 150 वर्षदेखि विभिन्न ठाउँमा गायब भएको थियो। विभिन्न ठाउँमा देखिने र गायब भएको ठाउँमा काठमाडौँको महानगरपालिका बालेन्द्र शाहले यो खोलिसकेपछि
खोलिन्छ, त्यहाँसम्म त खुलै छ, त्यहाँसम्म खुलै छ, खुलै छ टुकुचा, त्यहाँबाट यता मात्रै भएको हो।
हजुर, त्यहाँसम्म खोलै छ। हजुर, यहाँ त बढीमा घर पर त अगाडि त
अब हामी खोल्दै जान्छौँ। अब घर पऱ्यो त घर त्यो त जान्छ त, टुकुचा माथि भएपछि अब ठ्याक्कै त भनौँ न, अब मोटामोटी 15-16वटा घर
घर पनि जाने भयो। कतिवटा जति घर जान्छ थाहा छ तपाईँलाई? यहाँ परियारमा अझ बढी होला माथिदेखि त, के हो?
होइन। कति टुकुचा भाटामा खाली नै जग्गा छ कि, घरहरू त छ, टुकुचा भाटामा खाली नै छ।
ए प्राय खाली नै छ। हजुर
15-16वटा चाहिँ घरहरू पर्छ।
हजुर
मेन घर चाहिँ लक्ष्मी ब्याङ्क पर्छ कि, मेन चाहिँ लक्ष्मी ब्याङ्क पर्छ।
हजुर,
अब लक्ष्मी ब्याङ्क भत्किन्छ।
त्यही त 150 सुन्नु न, 150 वर्षको इतिहास फेरि फर्केको छ कि होइन?
ल फर्केको छ।
के हो यो मेयर साहब बालेन्द्र शाहको उत्साह अथवा एउटा भिजनले हो, सम्भव हो के भन्नु होइन?
हो, उहाँकै भिजनले हो, उहाँकै भिजनले खुल्या हो।
त्यही त। हजुर,
नभए अहिलेसम्म खुलेको छैन त।
अब यो खोल्ने काम मात्रै हुन्छ कि यसलाई संरक्षण गर्ने अथवा कसरी चलाउने भन्ने केही योजना पनि होला?
अनि पहिला त खुल्नु पर्यो नि, अनि त्यसपछि संरक्षणको कुरो आउँछ। पहिला त खुल्नु पर्यो। तपाईँहरूले यहाँबाट हिँड्दाखेरि टुकुचा पानी बगेर देखिनु पर्यो नि त, होइन?
हो पर
हो, त्यसपछि अनि संरक्षण।
हजुरले कार्यपालिकाको कतिपयले बोल्दाखेरि कस्तो प्रतिपक्षले यसरी बोलेको भन्थे होइन? यो मेयर साहब त भुलमला नै हुनुहुँदो रहेछ त होइन र? यो त इतिहास फर्काउनु भयो नि सर। अध्यक्षज्यू, इतिहास
एउटा के कुरा के भन्छ भने भनिहालेँ, हिजो मान्छे नाच्ने तरिका अध्यक्ष होला, आज नाच्ने तरिका अलग भएको मात्रै हो होइन। उहाँ जो साथ गर्नुभयो गर्ने भन्ने निर्णय गर्नुभयो ठिकै भनेर भन्ने होइन।
हिजोकोले गलत तरिकाले नचाहिरहेको रहेछ।
भनेबाट त्यो बेलामा त्यो नचाहेको ठिकै थियो,
समयअनुसारको नाच, बाजा अनुसारको नाच होइन सर?
सकेन भने के भन्ने अब भयो है।
काम छैन क्या।
देख्यो भने एकछिन लास्ट।
हो, बगिरहेको छ।